दर्शकवृन्द नमस्कार। आज हामी नेपाल उत्पीडित जातीय मुक्ति समाजका केन्द्रीय सदस्य तथा दाङ जिल्ला सह ईन्चार्ज निर्मला विकसँग विविध विषयमा हामी कुराकानी गर्नेछौँ। यो विभिन्न राजनीतिको उतार चढावबाट एउटा जन्मिएकी दाङ जिल्लाको उर्वर भूमिबाट नेकपा एमालेकी नेत्री दाङ जिल्ला कमिटी सदस्य निर्मला विकसँग दलित आन्दोलनका विषयमा हामी समग्र कुराकानी गर्नेछौँ। भर्खरै मात्र नेकपा एमालेको एउटा भातृ जनवर्गीय सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाजको केन्द्रीय कमिटीको बैठकबाट दाङ जिल्लाको सह इन्चार्जको भूमिकामा उहाँ आउनु भएको छ। दर्शकवृन्द, अब दाङ जिल्लाको दलितहरूको समस्या कहाँनिर अल्झिएको छ र दलित आन्दोलन कहाँनिर ठोकिएको छ, दलित आन्दोलनले प्राप्त गरेका उपलब्धिलाई कसरी संस्थागत गर्ने भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त म आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम कार्यक्रममा।
धन्यवाद।
तपाईँको निवासमा आएका छौँ। के छ आजभोलिको दिनचर्या कसरी बितिरहेछ तपाईँको?
एकदमै स्वागत छ हजुरलाई मेरो निवासमा। आज एका बिहानै आएर यसरी आफ्नो समुदायको र विषयमा समसामयिक कुराहरू राख्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र अब हामी आगामी दिनमा कसरी हाम्रा मुद्दाहरू स्थापित गर्दै जाने भन्ने विषयमा केही कुराहरू आफ्ना विचारहरू पनि प्रकट गर्नेछु।
दलित आन्दोलन धेरैको मुखमा झुन्डिएको शब्द हो। हरेक पटकका चुनावहरूमा हरेक राजनीतिक दलले एकदमै लोकप्रियताका लागि, मतका लागि मुखमा झुन्डाउने शब्द हो दलित शब्द। छुवाछुत विभेद अन्त्य हुन्छ, हामीलाई भोट दिनुहोस् भन्ने। के छ नेकपा एमाले दाङ जिल्लामा दलित आन्दोलनलाई कसरी चाहिँ सञ्चालन गरिरहेछ?
नेकपा एमाले हेर्नुहुन्छ भने दलितहरूलाई नेकपा एमाले आफ्नो क्षमता अनुसार दलितको सङ्गठनदेखि दलितहरूलाई वडादेखि जिल्लासम्म, जिल्लादेखि प्रदेश र केन्द्रसम्म नेकपा एमाले दलितहरूलाई स्थापित गर्दै दलितहरूको सङ्गठनलाई, दलितहरूका नेतृत्वलाई विकास गर्दै नेकपा एमाले अगाडि बढाइरहेको छ। र नेकपा एमाले यस्तो पार्टी हो, श्रमजीवी सर्वहारा को पार्टी हो। नेकपा एमाले जस्तै दलितहरू समुदाय पछाडि परेको वर्गलाई अगाडि बढाउनलाई अत्यन्तै अगाडि अग्रसर भएको पार्टी हो नेकपा एमाले।
के छ दाङमा त्यस्ता विभेदका घटनाहरूको सन्दर्भमा नेकपा एमाले तथा नेपाल उत्पीडित जातीय मुक्ति समाज दाङले कस्ता किसिमका सहयोगहरू गरिरहेछ त्यस्ता विभेदका घटनामा?
अब दाङ जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने नेकपा एमालेको गौरवशाली पार्टी मुक्ति समाजले विगतमा मन्दिर छोएको न्युमा सर्कोदारीमा गएर पूजा गर्न जाँदाखेरि पहिले नै पूजापाठ गर्न मन्दिरमा बसिसकेपछि पश्चिमको बसन्ता विकलाई सर्कोदारीमा आफ्नो गोत्रभन्दा म विक थरको हो भनेर मन्दिरमा पूजा गर्न लाग्दै गर्दा उहाँलाई त्यहाँबाट बाहिर निकालेर गोठमा लगेर पूजा गर्न राख्दाखेरि मुक्ति समाजले हामी त्यो ठाउँमा पुगेर त्यहाँहरूका मन्दिरका ब्राह्मणहरूसँग बसेर, उहाँका सिडिओ साहबहरूसँग बसेर हाम्रा जातीयलाई विभेद भयो, पूजा गर्न कारण आफ्नो गोत्रहरू भन्दै गर्दा उहाँहरूलाई गोठमा लगेर पूजा गरियो, यो विभेद हुनु हुँदैन, यसको अन्त्य हुनुपर्छ भनेर सर्कोदारीको ठाउँमा हामी त्यहाँ ठाउँमा पुगेर र हामीले यो विभेदका लागि एकदमै अग्रसर भएर नेकपा एमालेको भातृ सङ्गठन मुक्ति समाजले त्यसमा काम गरेको थियो।
कसरी माथि उकास्ने के छ योजना तपाईँहरूको? एउटा व्यवसायीकरणमा कसरी जोड्ने, ती दलित आन्दोलनमा सक्रिय कसरी बनाउने, के छ तपाईँहरूको गुरु योजना एउटा दीर्घकालीन विकासको महत्त्वाकांक्षी?
सर्वप्रथम त दलितहरूलाई शिक्षा स्वास्थ्यमा जनचेतनामूलक कार्यक्रमहरू वडादेखि टोल गाउँसम्म हामीले जनचेतनामूलक कार्यक्रम गर्दै आएका पनि छौँ र आगामी दिनमा पनि गर्नेछौँ। र व्यावसायिक रूपले दलितहरूले कोहीले सिलाइ व्यवसाय गर्नुहुन्छ, कोहीले सुन व्यवसाय गर्नुहुन्छ, कसैले आर्ने काम गर्नुहुन्छ, भाँडाहरू पिट्नुहुन्छ, कसैले कुनै खुद्रा पसलहरू खोल्नु भएको छ, त्यो व्यवसायलाई पनि साथसाथै अगाडि बढाएर उहाँहरूलाई त्यो राजनीतिक, सामाजिक, आर्थिक कुरामा बलियो बनाउँदै मुक्ति समाजले अगाडि बढ्नेछ। र मुक्ति समाजले अहिलेको जिल्ला सम्मेलनमा पनि मुक्ति समाजमा वर्षौँदेखि मुक्ति समाजमा योगदान गर्दै आउनुभएका अभिभावक ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गरेको थियो, दोसल्ला ओढाएर प्रमाण दिएर सम्मान कदर गरेको थियो।
के छ अब यो जातीय विभेदमा छुवाछुतको चपेटमा पर्ने त एकदम निम्न स्तरको दलित समुदायहरू पर्छन् हैन? तपाईँहरू नेत्रीहरू त नेताहरू नेत्रीहरू त अब आफैमा पनि सम्पन्नशाली हुन्छन्, तर जहाँ विभेद भएको छ त्यहाँ चाहिँ त्यहाँका समुदाय त आर्थिक रूपमा एकदम विपन्न छन् नि। के छ तपाईँहरूको राहतका कोटा?
अहिले नेकपा एमाले हेर्नुहुन्छ भने यो जुन विगतमा कोरोना भाइरसले गर्दाखेरि कतिपय घरमा चुलो बल्न बन्द भएको थियो। नेकपा एमालेको सरकारले नेकपा एमालेमा भएका मान्य सांसदहरूले, वडा अध्यक्षहरूले उहाँहरूको घरमा राहतहरू पुर्याएर घर घर दैलो दैलोमा पुर्याएर हामी त्यहाँ त्यो ठाउँमा उहाँहरूको चुलो बल्न र उहाँहरूको जुन काम गर्ने पनि स्थिति नभएको कारण, बिरामी भएको कारण घर घरमा गएर स्वास्थ्य पनि उपचारहरू गरिरहेका थियौँ र उहाँहरूलाई खाद्य उपलब्ध पनि गराएका थियौँ र उहाँहरूलाई लाउने कपडाहरू पनि हामीले वितरण गरेका थियौँ। र नेकपा एमाले मुक्ति समाजले र पार्टीले सहकार्य गरेर नै त्यो निम्न अवस्था भएको गरिब ठाउँमा त्यो सर्वहारा श्रमजीवी वर्गहरूकै लागि उत्थान गर्नका लागि नेकपा एमाले पहिलो छ भन्ने मलाई लाग्छ।
हामी थोरै विषयवस्तु फरकमा प्रवेश गर्छौँ। के छ दाङ जिल्लामा नेकपा एमालेको चहलपहल?
दाङ जिल्लामा नेकपा एमालेको चहलपहल अहिले हेर्नुहुन्छ भने चौतर्फी घेराबन्दी हुँदा पनि नेकपा एमाले अहिले उपमहानगरपालिकालाई नेकपा एमालेमय बनाएको छ र त्यसमा पनि मुक्ति समाजका हाम्रा साथीहरू, सङ्गठनका साथीहरू कार्यपालिका सदस्य हुनुभएको छ, महिला सदस्यमा निर्वाचित हुनुभएको छ। अनि अब हेर्नुहुन्छ भने नेकपा एमाले दलितहरूलाई पार्टीको वडा अध्यक्ष, पार्टीको जिम्मेवारी दिँदै नेकपा एमाले अगाडि बढाइरहेको छ र आगामी निर्वाचनमा पनि नेकपा एमाले पहिलो पार्टी हुन्छ। प्रदेशका प्रतिनिधिका चुनावहरूमा पनि नेकपा एमाले सङ्गठन सुदृढीकरण गर्दै नेकपा एमालेका महिलाहरू, दलितहरू, भूमिहीन, सुकुम्बासी, सर्वहारा, श्रमजीवी वर्गको घर दैलोमा पुगेर उहाँहरूको आवश्यक अनुसार उहाँहरूलाई जनचेतनामूलकदेखि शिक्षा स्वास्थ्यका कुराहरू, आवश्यकका कुराहरूलाई लिएर अगाडि बढिरहेको छ।
दाङ जिल्ला दुईटा उपमहानगरपालिका छ, जहाँ तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिका, हैन? यो दुईवटा उपमहानगरपालिका हिजो पनि एमालेकै उसमा नेतृत्वमा थियो, आज पनि एमालेकै नेतृत्वमा छ। के छ अब यो प्रदेश आम निर्वाचन, स्थानीय तहको निर्वाचनमा त क्लिन स्विप नै भन्नुपर्छ, हैन? दाङ जिल्लालाई एउटा एमालेमै बन्न सफल बनाउनु भयो। अब सङ्घ र प्रदेशको आम निर्वाचन हुँदैछ, यो आम निर्वाचनमा के छ यही माहौलमा यस्तै एउटा उत्साहजनक एमाले जित सुनिश्चित गर्छ भन्ने लागेको छ या कस्तो दुविधा कतै छ?
अहिले हेर्नुहुन्छ भने चौतर्फी घेराबन्धन हुँदाहुँदै पनि पार्टीले अहिले नेकपा एमाले अहिले हामीले एकदमै उत्साहपूर्ण जनकले हामीले पार्टीले जित्छ भन्ने विश्वस्त म गराउन चाहन्छु। किनभने नेकपा एमाले भूमिहीन, सुकुम्बासी, श्रमजीवी, सर्वहारा, दलित महिलाहरूको पार्टी हो। उसले हेर्नुहुन्छ भने वृद्ध बाबा आमालाई भत्ता वितरण गरेको छ, बसोबास गरेको ठाउँमा बसोबासको आधार प्रमाणपत्र दिएको छ, भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिएको छ, अनि दलित महिलाहरूलाई बच्चाहरूलाई पोषणको भत्ताहरू उपलब्ध गराएको छ। त्यसकारण नेकपा एमाले अहिले पनि प्रदेश र सङ्घमा जित सुनिश्चित छ। नेकपा एमाले यति बलियो पार्टी हो, सबैको सहारा बनेको पार्टी हो नेकपा एमाले। र अहिले हेर्नु छ भने प्रवेश गर्ने मान्छेहरूको पनि लहर लागिरहेको छ नेकपा एमालेमा।
त्यस्तो को प्रवेश गर्यो एमालेमा त्यस्तो लहरै जाग्ने गरेर बताउन सक्नुहुन्छ?
अहिले हेर्नुहुन्छ भने दाङको सन्दर्भमा हेर्ने हो भने नेकपा माओवादी केन्द्रका दाङ जिल्लाका जुझारु युवा नेता, दाङ नेकपा माओवादी केन्द्रका इन्चार्ज सहित र नगरका अध्यक्ष सहित हाम्रा पार्टीमा प्रवेश गर्नुभएको छ, नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई welcome छ, एकदमै स्वागत छ। र हामी यसकारण जित्छौँ कि सम्पूर्ण पार्टीका व्यक्तित्वहरू नेकपा एमालेमै प्रवेश गर्ने लहर छ र नेकपा एमाले एक नम्बर पार्टी बन्छ भन्ने म विश्वस्त छु।
ठिक छ, तपाईँले अहिले नेकपा एमालेमा प्रवेशको लहर बढ्यो, दाङ जिल्लाका इन्चार्ज सहित अध्यक्ष सहित चाहिँ नेकपा एमालेमा प्रवेश गरे भन्नुभयो। विकासको सन्दर्भमा नेकपा एमाले कतिको विकासमा प्राथमिकता दिएको छ? जस्तै घोराई तुलसीपुर सडक खण्ड त विगत वर्षदेखि अल्पत्र छ नि, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो घोराई
निर्वाचित प्रतिनिधिले कुन आधारमा तपाईँले ध्यान आकर्षण गराउन चाहनुहुन्छ आफ्नो एउटा पार्टीको प्रतिनिधिको हैसियतले?
अब विकास निर्माणका कामलाई हेर्नुहुन्छ भने नेकपा एमाले घोराई उपमहानगरपालिका जित्दाखेरि अहिले गाउँ गाउँ बस्तीमा, चाक्लीघाटमा हेर्नुहुन्छ, ज्यामिरेमा हेर्नुहुन्छ, उहाँ त्यहाँ बसेरीमा हेर्नुहुन्छ मान्छेहरू पैदल हिँडेर हिँड्ने ठाउँ नभएर म पनि विगतका चुनावमा बसेरीमा गएको थिएँ। बसेरीमा जाँदाखेरि हामी ढुङ्गाको खुड्किलो बनाएर लट्ठी काटेर टेक्दै टेक्दै त्यो ठाउँमा हामी त्यो प्रचारमा त्यो बस्तीमा त्यो सुकुम्बासी ठाउँमा पुग्थ्यौँ भने अहिले घोराही उपमहानगरपालिका मेयर नरुलाल चौधरीले विकास गरेर त्यो ठाउँमा गाडीमा चढेर सरर अहिले त्यो ठाउँमा पुग्ने भएका छन्। र बिमारीहरू पनि आउन हस्पिटलमा कति गाह्रो थियो भने अहिले गाडीमा चढेर तत्कालै त्यहाँ जुन ठाउँमा पुग्न पर्ने त्यो ठाउँमा गन्तव्यमा पुग्न सकिरहनु भएको छ भने नेकपा एमाले विकासका निर्माणका कामलाई हेर्नुहुन्छ भने धेरै विकासका निर्माणका काम गरिरहेको छ र अहिले जलाशयहरू त्यति नै भइरहेको छ, बाटोघाटोहरू निर्माण भएका छन् अनि धेरै राम्रो राम्रो काम भएको छ।
तर घोराई तुलसीपुर सडक खण्डको सवाल सन्दर्भ गरिरहेको छु तपाईँलाई मैले, किन अल्पत्र छ यो बनाउनु पर्यो तपाईँहरूले?
घोराई तुलसीपुरको सडक खण्ड विगत र अहिलेलाई हेर्ने हो भने तुलसीपुरको सडक खण्ड विकासका निर्माणका काम अगाडि बढिरहेको छ। गति त लिन्छ, गति लिन ढिलो अघि पछि हुनसक्छ, तर पनि विकासका कामहरू रोकिँदै बन्दै गर्ने क्रममा छ। घोराईको सन्दर्भमा धेरै राम्रा कामहरू भएको छ भने तुलसीपुरको सन्दर्भमा पनि कामहरू जति पनि रोकिएको छ र बन्दै पनि थियो र आगामी दिनमा पनि अझै राम्रो कामहरू बनिरहनेछ भन्ने मलाई लाग्छ।
जुन घोराई तुलसीपुर सडक खण्ड घोराईदेखि सर्राको बाटोको हामी उदाहरण दिन चाहन्छौँ। यहाँ वर्षेनी दुई तिनजना मान्छेको एउटा दुर्घटना परी मृत्यु भइरहेको छ। बाटो चिप्लो छ। घोराई तुलसीपुर, घोराईदेखि तुलसीपुर जानलाई दुईपट्टि खाल्टो छ, बाटो अल्पत्र छ। त्यो तपाईँको आँखामा परेको छ कि छैन, तपाईँको नजरमा परेको छ कि छैन त्यो मलाई थाहा छैन, तर विगत वर्षदेखि यो बाटो अल्पत्र छ। एउटा स्तर, बाटोको स्तर उन्नतिको नाममा यो एउटा अल्पत्र छ। यहाँ चाहिँ वर्षेनी बाटो एउटा साँगुरो बाटोमा गाडीहरू क्रस गर्न सम्भव छैन। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो घोराई तुलसीपुरको बाटोलाई हेर्ने हो भने घोराई तुलसीपुरको बाटोमा यो अल्पत्र भएकै छ।
सर्रादेखि घोराईसम्मको के कारणले यत्रो अल्पत्र भयो
कति मान्छेहरू बाइकहरू एक्सिडेन्ट भएर कति गाडीहरू क्रस गर्दाखेरि त्यहाँ धेरै मान्छेहरूको ज्यान जोखिममा गएको छ। त्यो बाटोलाई छिटोभन्दा छिटो जनप्रतिनिधिले त्यो रोकिएको कामलाई, यो विकास निर्माणको कामलाई, यो जनतासँग जोडिएको जनताको जीवधनको कामलाई छिटोभन्दा छिटो जनप्रतिनिधि अहिलेको हाम्रो जुन मेयरले जितिरहनु भएको छ, विगत लामो कम्युनिस्ट आन्दोलनमा सङ्घर्ष गर्दै आउनुभएका टीकाराम खड्काले तुलसीपुर उपमहानगरपालिकाको मेयर जित्नु भएको छ। उहाँले नै यो काम छिटोभन्दा छिटो सम्पन्न गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र गर्नुहुन्छ पनि।
भनेपछि टीकाराम खड्का एउटा एमालेको आस्था मात्रै, विचार आस्थाको एउटा धरोहर मात्रै नभएर समग्र कम्युनिस्ट आन्दोलनको एउटा धरोहर पनि हुन्। त्यस अर्थमा पनि पक्कै पनि घोराई तुलसीपुर सडक खण्ड यो आर्थिक वर्षमा सम्पन्न हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
एकदमै अहिले पक्कै पनि उहाँ भूमिहीन सुकुम्बासी आजसम्म वर्षौँ राजनीतिमा कम्युनिस्ट आन्दोलनमा लाएर आफ्नो जीवन यसरी जनताको माझमा यसरी समर्पित गर्दै आज त्यो मेयर भन्ने त्यहाँ मेयर जितेर त्यहाँ जानुभएको छ। त्यसकारण पनि उहाँले जुन आफूले गरेका सङ्घर्ष दुःख पीडा छ जुन त्यही सम्झेर नै उहाँले विकासका कामहरूलाई, उहाँले जनचेतनाका कामहरूलाई जुन ठाउँमा उहाँ पुग्नु भएको छ उहाँले नै पक्कै पनि छिटोभन्दा छिटो गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। हामी फरक प्रसङ्गमा प्रवेश गर्छौँ दर्शकवृन्द। कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर प्रवेश गरिसकेका छौँ। दाङ जिल्ला भूमि अधिकार मञ्चका पूर्व अध्यक्ष पनि तपाईँ हुनुहुन्छ। के छ दाङ जिल्लामा त्यस्ता जमिनै नभएका, भूमि नै नभएका व्यक्तिहरूले तपाईँको पहलमा तपाईँको कार्य अध्यक्ष भएको दुई कार्यकाल तपाईँ अध्यक्ष बन्नुभयो, त्यो बेलामा तपाईँले के कति चाहिँ जमिन उपलब्ध बनाउनु भयो सुकुम्बासीहरूलाई, बताइदिनुहोस् न।
अब 2062 सालमा भूमि अधिकार मञ्च स्थापना भयो। भूमि अधिकार मञ्च मेरो भूमि अधिकार मञ्चमा आबद्ध, म भूमिहीन सुकुम्बासी भएकै कारणले भूमि अधिकार मञ्चमा आबद्ध भएको हुँ। मेरो हस्पिटलदेखि जनस्वास्थ्यदेखि ठ्याक्कै तलतिर बस्तीमा मेरो घर छ। अनि त्यसकारण हामी त्यो भूमि अधिकार मञ्चमा आबद्ध भयौँ र भूमिहीन सुकुम्बासी सर्वहारा श्रमजीवीको लागि हामी एक ठाउँमा हुनुपर्छ र हामीले अधिकारका लागि बोल्नुपर्छ, अधिकारको लागि अगाडि बढ्नुपर्छ, अधिकार मागेर पाइँदैन, खोज्नुपर्छ भनेर नै हामी अगाडि बढेका हौँ। र मेरो कार्यकालमा म 69 सालदेखि अहिलेसम्म जिल्लाको अध्यक्ष हुँदाखेरि जुन ठाउँमा बसोबास गर्नुभएको छ उहाँहरूलाई बसोबास आधार प्रमाणपत्र 5 कट्ठाको बसोबास आधार प्रमाणपत्र लिएर 1500 घरधुरीले अहिले आआफ्ना वडामा पश्चिम तुलसीपुरदेखि पश्चिम फुलबारीदेखि दङ्गी शरण लगायत रामपुर, साईपुर सम्पूर्ण यता वडामा नगरपालिकामा, अहिले त नगरपालिका भएको छ, पहिले त अब वडा नै थियो। सबै ठाउँबाट हामीले बसोबासको प्रमाण पूर्जा ल्याएर वडाबाट तिरो चलाएर उहाँहरू बसिरहनु भएको छ र सुरक्षित हुनुभएको छ। र त्यसरी हेर्ने हो भनेपछि पहिले हामी बसेका जमिनलाई कुनै कुनै संस्थाको नाममा हुँदैन। जब हामी बसिसक्छौँ त्यसपछि वनले मेरो जग्गा हो भनिदिनुहुन्छ, स्कुलले मेरो जग्गा हो भन्नुहुन्छ, हस्पिटलले मेरो जग्गा हो भन्नुहुन्छ र खोलाले खोलाको नक्सामा परेको छ यो मेरो जग्गा हो भनेर त्यहाँबाट उठाउन सुरु गरिन्छ। त्यसकारण खबरदारीका लागि नै भूमि अधिकार मञ्च र यो हामी सङ्गठित भएर हामी जुन ठाउँमा बसेका छौँ अहिले हामी त्यो ठाउँमा बसिरहेका छौँ। हामी सरकारलाई के भन्न चाहन्छौँ भने जब जब सरकारमा जानुहुन्छ उहाँहरूले लाल पूर्जा दिन्छौँ, तपाईँहरूले हामीलाई सरकारमा पठाउनुहोस् भनेर भन्नुहुन्छ, आश्वासन दिनुहुन्छ, तर सरकारमा गइसकेपछि भूमिहीन सुकुम्बासीलाई वास्ता गर्नुहुन्न। त्यसकारण पनि अब हामीले भूमिहीन सुकुम्बासीले पनि अब को पार्टीलाई जिताउने, कसलाई सरकारमा पुर्याउने भन्ने कुरामा सबै हामी एकजुट भएर नै अगाडि लागिरहेका छौँ। भूमि अधिकार मञ्चको सन्दर्भमा कुरा गर्ने हो भने र भूमि अधिकार मञ्चमा धेरै लामो सङ्घर्ष छ र लागिरहेछ पनि।
खोला, स्कुल, अस्पतालले बसिसकेपछि, त्यहाँ समुदाय बसिसकेपछि, सुकुम्बासीहरू बसिसकेपछि हाम्रो जमिन भनेर उठाउने चलन भन्नुभयो तपाईँले। यदि यो दाङ जिल्लाकै सन्दर्भमा भन्नुपर्दा दाङ जिल्लाका निर्वाचित उपमहानगरपालिकाका मेयर साहब लगायतको नेतृत्वहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
जुन ठाउँमा भूमिहीन सुकुम्बासीहरू बसिराख्नु भएको छ, आफ्नो कतै पनि कुनै ठाउँमा आफ्नो नाममा जग्गा नभएको कारण उहाँ बसिरहनु भएको छ, जुन ठाउँमा उहाँहरू बसोबास गरिराख्नु भएको छ त्यही ठाउँमा नै उहाँहरूलाई जमिनको मालिक बनाउनुपर्छ, उहाँहरूलाई बत्ती दिनुपर्छ, उहाँहरूलाई खानेपानीको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेका जनप्रतिनिधिहरूले उहाँहरू भूमिहीन सुकुम्बासी सदरमुकाममा आउन नपरेर उहाँहरूका समस्या स्थानीय स्थानमै स्थानीय सरकारले नै समाधान गरोस् र भूमि अधिकार मञ्चबाट जति पनि वञ्चित हुनुहुन्छ उहाँहरूलाई जग्गाको मालिक गराउनुहोस् भनेर म भन्न चाहन्छु। र आगामी दिनमा पनि भूमि अधिकार मञ्चबाट नै धेरै हाम्रो भूमि अधिकार मञ्चले जुन काम गरिरहेको छ त्यो कामलाई अब सुरुवात नगरेर पूर्णता दिएर यो समस्या समाधान गरोस् भन्ने जनप्रतिनिधि लगायत वडा अध्यक्ष, सम्पूर्ण मेयर उपमेयरलाई म यही भन्न चाहन्छु।
जाँदा जाँदै कार्यक्रम प्रस्तोताले यो सोधिदिएको भए यो भन्ने थिएँ भन्ने के लागेको छ?
अब धेरै कुरा त आइसकेका छन्। अब नेपाल उत्पीडित जातीय मुक्ति समाजले पनि दलितहरूलाई जनचेतनामूलक र दलितहरूको समस्या र दलितहरूलाई परेका जुन समस्याहरूको बावजुद पनि सङ्घर्ष र अधिकारका कुराहरू लिएर यहाँसम्म तपाईँहरूले मलाई यो समृद्धि खबरमा आफ्ना विचारहरू राख्न दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र भूमि अधिकारको मञ्चबाट पनि भूमिहीन सुकुम्बासीहरूको अधिकारका कुराहरू र सवालका कुराहरूलाई आफ्नो विचार यहाँ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल उत्पीडित जातीय मुक्ति समाजका केन्द्रीय सदस्य तथा दाङ जिल्लाका सह ईन्चार्ज र दाङ जिल्ला भूमि अधिकार मञ्चका पूर्व अध्यक्ष निर्मला विकज्यू। दर्शकवृन्द, आज हामीले विविध विषयमा भूमि अधिकारका सम्बन्धमा, दलित आन्दोलनका सम्बन्धमा हाम्रा अतिथिसँग सबै कुरा बुझिसकेका छौँ र हामीले तपाईँहरूलाई जस्ताको तस्तै उहाँका विचार राख्ने प्रतिज्ञा गर्दै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु र क्यामेराम्यानमा शिरीष सिरपाली सहित अनिल कणेललाई धन्यवाद दिँदै हस्त धन्यवाद।